51 जनाभन्दा बढी जन्ती जान पाइन्न भन्ने त कानुन छ, तर अहिलेसम्म कसैलाई थुन्या छैन नि त त्यो तैँले दुरुपयोग गरिस् भनेर।
300-400 जन्ती पनि जान्छन्।
यहाँ त उही प्रधानमन्त्रीको भयो भने झन् नेपालभरिकालाई जन्ती बोलाउलान् भन्ने डर भने जो कानुन कार्यान्वयन गर्ने अधिकार छ त्यसरी उल्लङ्घन गर्छ। हाम्रो मुलुक यस्तो हो। यसलाई यसको दुइटै तरिकाले यहाँले सोधेको प्रश्नमा मेरो स्वीकारोक्ति छ, यो शक्तिको अभ्यास पनि हो, अहिलेसम्म गरिएको थिएन,
र बुझ्नका लागि सहयोग पनि पुग्ने भयो यसले।
पुग्ने भयो, तर यो कानुनमा नभएको व्यवस्था होइन। रवि लामिछानेले कानुन संविधान उल्लङ्घन गरेर राजसभाको सङ्गठित शक्ति लागेर जुलुस गरेर यो निवेदन लिएर आएका हुन् भन्नु चाहिँ पर्दैन, यो कानुनकै व्यवस्था हो। तसर्थ यसलाई यसरी नै हेर्नुपर्छ। कानुन कार्यान्वयन
त्यसो प्रक्रिया अब कसरी जान्छ? सरकारी वकिलको कार्यालय फेरि सर्वोच्च जान्छ कि जाँदैन यो केस लिएर?
जान सक्छ,
सक्ने बाध्यकारी हुँदैन त्यसमा, हुँदैन।
बाध्यकारी हुँदैन। सरकारी वकिलले सोच्ने हो यो उहाँहरूलाई के लाग्छ, बाध्यकारी छैन, दुई तहको अदालतले आदेश गर्यो, उहाँहरूलाई लाग्यो होइन अब यसलाई।
सर यो त हजुरले भने जस्तो अब देशमा कसको शक्ति केन्द्र छ भन्ने कुराले मुद्दा चाहिँ सठिक रूपमा त्यहीँ टुङ्गिने कि अगाडि बढ्ने हुँदो रहेछ नि त, होइन
यो त अब आजको प्रश्न होइन नि, हिजोदेखि पञ्चायतमा पनि मान्छे ड्याक ड्याक सिद्धाइदिन्थे, एउटा शक्ति थियो अर्को थियो, हामीले हिजै देखेको होइन र। यो सरकार गठन गर्दाखेरि कङ्ग्रेस र एमालेको सरकार बन्दाखेरिको त्यसको पृष्ठभूमि आधार कारण के भनेर आम जनताले माने त? ए अपराधलाई ढाकछोप गर्नको लागि, लुकाउनको लागि, मान्छे जोगाउनको लागि बनाएको भनेको होइन र। विशेष अदालतमा कस्ता प्रकृतिका मुद्दाहरू चलेका हुन्छन् र त्यहाँ भएका न्यायाधीशहरूलाई च्याप्प साँतेर लगेर अर्को ठाउँबाट लगेर त्यहाँ राखिन्छ र आफू अनुकूलको व्याख्या गराइन्छ भन्ने आजको प्रश्न हो र। यो त शक्तिसँग जहिले पनि न्यायालय, विश्वको इतिहास हेर्नुहोस्, जब राजनीतिक शक्ति बलियो हुन्छ अदालत त्यही भने अराए अनुसारको सानसानो कुरामा लाज जोगाउँछ, ठुलो कुरामा त्यही अनुसार चल्छ।
सर?
नेपालमा मात्रै होइन, अन्त पनि।